गर्लफ्रेन्ड बोयफ्रेन्डहरू चाहिँ यहाँ आउनु है त सबैजनाको, बाघले चाहिँ नखाओस्। सेम अलैँची जस्तो छ यार गाइजहरू, अलैँचीको बोटसम्म त्यस्तै त्यस्तै टाइपको हुन्छ नि त। ओ my God, के हो यो यार? सो गाइज फाइनली म आज जाँदैछु पनौती। फेरि पनि म हिजो अस्ति भर्खर 2 दिन भयो बल्ल म काठमाडौँ आएको थियो, आज चाहिँ यसो फेरि पनौती फर्केर जाँदैछु। अनि पनौती गएर चाहिँ म के गर्नुपर्छ अनि के के गर्छु भनेर चाहिँ म देखाउनु चाहिँ सबैजना लास्टसम्म भिडियो हेर्नु होला। अब निक्लिसकेको छु, म एक्लै छु। अनि उता रत्न पार्क पुगेपछि काकालाई पनि भेट्नु छ, अनि काका पनि उता रत्न पार्कमा जान्छु। म आज पनौतीमै बस्छु सायद। सो मेरो बस पनि त्यहाँ आउँदैछ। अब म बस चढेर जानुपर्छ होइन, हेर्नु लास्टसम्म। सो गाइज म चाहिँ यतिखेर रत्न पार्क आइपुगिसकेको छ। अब पनौतीको बस चढेर चाहिँ म जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु। अनि काका पनि आउनु भइसकेको छ अरे, त्यही भएर चाहिँ काका अगाडि आएर बस कुरिरहेको छ अरे त्यहाँ। अनि म पनि जाँदैछु अहिले। सो हेर्दै गरौँ। यो हो रत्न पार्क। यस्तो छ अहिले रत्न पार्क लगभग 1 बजे छ अहिले ठ्याक्कै भन्नुपर्दा। अनि यो वीर अस्पताल है गाइज, यो चाहिँ म अहिले आइपुगेको छु वीर अस्पताल। अनि अस्पताल यहाँ छ, म चाहिँ यताबाट सिधा जानुपर्छ। पनौतीको बस चाहिँ त्यहाँ लाग्छ कि हाम्रो। अनि हेर्दै गर्नु सबैजनाले के कस्तो हुन्छ आजको भ्लग होइन। म पनौती जाँदैछु अनि हेर्नु कहाँ कहाँ पुग्छ, के के गरिन्छ भनेर चाहिँ। आमामा फाइनली साथीहरू हामी यतिखेर चण्डेश्वरी मन्दिरको जङ्गलमा चाहिँ हामी आइपुगेको छ ठ्याक्कै जङ्गल। आमामा यस्तो बबाल छ, आमामा किरा त यस्तो बबाल गराइरहेको छ कि यहाँ होइन। नुहाइदिलो। सो हामी यतिखेर यहाँ पानी धारा रहेछ कि यहाँ चाहिँ, सो एकदम दामी रहेछ। सेम दक्षिणकाली जस्तै देखिरहेको छ यार। यस्तो दामी ठाउँमा आइपुग्यो आज। ल
जङ्गल खतरा।
खतरा थुङ गर्दा वाइ।
खतरा फ्रेस छ यो पानी।
ओ चिसो पानी छ यार। सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै यो चण्डेश्वरी मन्दिरभन्दा अलिकति माथि यो जङ्गलमा आएको थियो। पानी पनि खतरा फ्रेस हुनलाई नुहाउनलाई हुन्छ होइन, दामी रहेछ, पिउन पनि मिल्ने। सो यस्तो दामी छ मन्दिर। मन्दिर त खासै छैन, यहाँ रहेछ मन्दिर। आमा यार कस्तो ठाउँमा घर बनाएको छ यार, यो पुरा ढुङ्गा छ क्या पत्थर, यस्तो ठाउँमा घर उठाएको छ क्या। ओ my God, के हो यो यार?
ठ्याक्कै सर्प देखिन्छ। लामो।
के हो यार यसको नाम चाहिँ को कसलाई थाहा छ कमेन्ट गरौँ। खतरा रहेछ फेरि पुरै मूर्ति मन्दिरमा। के हुन्छ है। सो गाइस खतरा बनाएर राखेर रहेछ यहाँ चाहिँ। सो आमा हेर्नु गहिरो होला यो त यार। यो बनेपातिर जाने पानी यार, खाने पानीको मोहन यतातिर छ क्या र। सो गाइस तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होइन सबजना कमेन्ट गर्नु होला। यो चाहिँ यो हाम्रो चण्डेश्वरी मन्दिरभन्दा अलिकति माथिको जङ्गल रहेछ। सो यहाँ आएर चाहिँ पानीहरू पिउने अथवा यहाँ नुहाउन फ्रेस हुनलाई चाहिँ सही हुने रहेछ होइन। सो आज फाइनली हामी यहाँ आइपुग्यो। बनेपाबाट खासै टाढो छैन। सो एकदम दामी ठाउँ रहेछ हेर्नु। जङ्गलहरू चाहिँ बबाल छ कि आमामा। केटाकेटीहरू यस्तो घुम्न आउनुलाई चाहिँ सही हुने रहेछ है काका। लगायतहरू गर्लफ्रेन्ड बोयफ्रेन्डहरू चाहिँ यहाँ आउनु है त सबैजनाको, मजाले घुम्नलाई, बाघले चाहिँ नखाओस्। सेम अलैँची जस्तो छ यार गाइजहरू, अलैँचीको बोटसम्म त्यस्तै त्यस्तै टाइपको हुन्छ नि त। अनि काका यो ठाउँ तपाईँलाई कस्तो लाग्यो भन्नु त?
एकदम रमाइलो छ, रमणीय ठाउँ एकदम होइन, हरियाली वन जङ्गल,
दामी छ है।
वरिपरि चाहिँ जङ्गल, यहाँ मकैहरू।
तपाईँ पहिला पनि आउनुभएको थियो अरे यहाँ?
म आएको थियो, एकदम रमाइलो ठाउँ छ कि यो चाहिँ।
यो ठाउँको नाम खासमा चण्डेश्वरी है।
चण्डेश्वरी।
दामी रहेछ मन्दिर चाहिँ। यो बनेपाको चण्डेश्वरी मन्दिर भन्दा अलिकति माथि भन्छ नि, सायद यो ठाउँलाई चण्डेश्वरी नै भन्छ होला होइन। सो म चाहिँ पहिलोचोटि आयो अनि मेरो काका चाहिँ पहिलो पनि आउनु भइसकेको रहेछ। अनि आज हामी दुईजना यहाँ घुम्नलाई आएको। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला सबैजनाले होइन।
ल कस्तो लाग्यो त?
काका के भन्नुहुन्छ कि रमाइलो भयो होइन घुम्यो?
केही छैन, अब रमाइलो छ,
सो गाइस हामी चाहिँ अब यतिखेर घुमेर चाहिँ निक्लिसक्यो। आज मान्छे चाहिँ खासै छैन रहेछ। सो हामी दुईजना चाहिँ यसो घुमेर चाहिँ अब फर्किनु पर्ने हुन्छ हामी। अब रात पनि पर्न लागिसक्यो। सो त्यही भएर चाहिँ अब हामी जान्छौँ होइन। यस्तै हो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु अनि सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी जानुपर्छ होइन। यस्तै हो गाइजहरू। सो आज खासै मान्छे छैन रहेछ। सो अनि मान्छे नभए पनि ठिकै हो, एकदम राम्रो रहेछ ठाउँ चाहिँ। जे होस् हेरेर आयो हामी।
हरियाली छ त, हरियाली एकदम
हरियाली एकदम दामी वन जङ्गल रहेछ। हेर्नु आमामामामा, हेर्नु यार बाघहरू त कति होला होला त्यो जङ्गलमा यार। यस्तो रोड पनि एकदम दामी छ, त्यही भएर चाहिँ हामी आयो होइन। एकदम बाटो पनि दामी रहेछ र अनि काका पहिला पनि आउनु भएको रहेछ कि, अनि त्यही भएर चाहिँ सो आज म पनि आइदियो फाइनली घुम्नलाई। अनि घुमेर पनि हामी फर्किसक्यो भनौँ, रात पर्न लागिसक्यो, अब रुमतिर जानुपर्छ। हामी एकछिन चण्डेश्वरी मन्दिरमा पनि पुग्छौँ होइन। हेर्दै गर्नु चण्डेश्वरी मन्दिर पनि तपाईँहरूलाई देखाइदिन्छु थोरै। अनि के कस्तो लाग्छ कमेन्ट पनि गर्नु। अनि यस्तै अहिले हामी जाँदैछौँ चण्डेश्वरी मन्दिरमा है त। अलिकति तल आउनुपर्ने हो र अहिले पुग्न लागिसक्यो अहिले हामी होइन। सो हेर्दै गर्नु। सो गाइस अहिले हामी चण्डेश्वरी मन्दिरमा छिरिसकेको छ मन्दिर। ओ my God दामी छ यार। सो गाइस अहिले चाहिँ हामी यतिखेर चण्डेश्वरी मन्दिरमा आइपुगिसकेका छ। अनि यस्तो छ, म तपाईँहरूलाई थोरै देखाइदिन्छु है त के कस्तो रहेछ कमेन्ट गर्नु सबैजनालाई।
पहिला खाँदा है।
फर्स्ट टाइम हो। सो यस्तो बबाल आज म चाहिँ पहिलोचोटि आयो होइन यो चण्डेश्वरी मन्दिरमा चाहिँ। अनि एकदम दामी रहेछ मन्दिर चाहिँ, एकदम सही लाग्यो। अझ जे होस् आज बनेपामा आएर पनि जे होस् हामी चण्डेश्वरी मन्दिरसम्म चाहिँ घुम्न पाएँ मैले। अनि तपाईँहरू पनि कमेन्ट गर्नु के कस्तो लाग्यो यहाँको चण्डेश्वरी मन्दिर, को को आउनु भएको छ होइन, कमेन्ट गर्नु होला। आज म फाइनल्ली आइपुग्यो पहिलोचोटि। यस्तो दामी छ यहाँ त्यहाँ देखाइदिनु तपाईँहरूलाई, यस्तो दामी छ होइन चण्डेश्वरी मन्दिर। भित्र दर्शन गर्नलाई जाँदैछु, धेरै पछि आयो नि त त्यही भएर चाहिँ। सो गाइस हामी चाहिँ यतिखेर मन्दिरभित्र दर्शन गरेर चाहिँ बाहिर आइसकेको छ। अनि सो गाइजहरू फाइनल्ली आज चाहिँ हाम्रो चण्डेश्वरी मन्दिर घुम्ने हाम्रो लगभग दर्शन पनि एकदम दामी तरिकाले भएको छ। र अनि आज फाइनल्ली हाम्रो चण्डेश्वरी मन्दिरको दर्शन पनि पायो हामीले धेरै पछि चाहिँ। म चाहिँ पहिलोचोटि आयो यहाँ चाहिँ। अनि काका यता हुनुहुन्छ। सो एकदम रमाइलो इन्जोय बब्बाल भयो होइन। त्यस अब हामी जाँदैछौँ रुमतिर, अब किनभने रात पनि पर्न लागिसक्यो, त्यही भएर चाहिँ हामी फर्किन्छौँ होइन काका।
एकदम जाने अब।
अब जाने हो नि त, बाटो ब्लक रहेछ कि हामी चाहिँ फर्किनु पर्ने भयो। मुनि बाटो छैन रहेछ, अनि अब माथि नै फर्केर हामी जानुपर्ने हुन्छ। हामी यतिखेर बनेपा आइपुग्यो होइन। अब यहाँ खाजा खाएर चाहिँ हामी रुमतिर जान्छौँ। सो अहिले चाहिँ हामी खाजा खानलाई यहाँ आएको छु, बनेपा आइपुगेको छ यतिखेर। अनि सो हाम्रो मोमो बन्दैछ यता, अनि खाएर चाहिँ हामी कुद्नुपर्छ। सो गाइजहरू फाइनली हामी चाहिँ रुममा आइपुगिसकेको छ यतिखेर चाहिँ। अनि सो यस्तै हो, खाजा खाइयो अनि घुम्यो, एकदम रमाइलो इन्जोय भयो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला। अनि यस्तै हो, अहिले चाहिँ हामी रुममा आएको छु। अब यस्तै हो, आजको लागि चाहिँ यति नै। फेरि फेरि भेटौँला नेक्स्ट भ्लगमा होइन। बाई सबैजनालाई।